जय मसीह साथीहरू, गुड मर्निङ। आजको यो दिनको लागि तपाईहरुलाई मेरो भरपूर शुभकामना। आजको यो नयाँ भिडियोमा म तपाईहरुलाई फेरि स्वागत गर्दैछु। भिडियो अन्त्यसम्म हेर्नुहोला। तपाईहरुले आशिष पाएका कुरोहरू तपाईहरुले कमेन्ट्समा तपाईहरुले जाहेर गर्नुहोला है, ताकि अझै एन्करेज भएर, उत्सुक भएर मैले तपाईहरुको बिचमा अझै यी आशिषका टुक्राहरू लिएर आउन सकौँ। आजको हाम्रो विशेषता रहेको छ भिडियो प्रकाशित वाक्य 5 अध्यायको 8 पददेखि लिएर आज 14 पदसम्म हामी हेर्न गइराखेका छौँ है त। प्रकाशित वाक्य 5 अध्यायको 8 पददेखि लिएर 14 पदसम्म। 7 पदमा हामीले के हेरेका थियौँ भन्दाखेरि चाहिँ, जब यूहन्ना स्वर्गीय भिजनमा थिए, दर्शनमा थिए, अनि उनले स्वर्गको त्यो भिजन देखिराख्नु भएको थियो। त्यो पुस्तक, परमेश्वरले सिंहासनमा पुस्तक लिएर बस्नुभएको थियो दाहिने हातमा। अनि त्यो पुस्तक खोल्ने मान्छे चाहिँ कोही पनि थिएन, न स्वर्गमा थियो, न स्वर्गमुनि, न कहीँ, न पृथ्वीमा, कहीँ पनि त्यो पुस्तक खोल्ने योग्यको मान्छे कोही पनि भेटिएको थिएन। अनि त्यो कुरोहरू देखेर यूहन्ना पनि रुँदै गरेको कुरोहरू हामी देख्छौँ। अनि त्यति बेला प्रभु येशू मसीह आउनुभयो। अनि प्रभु येशू मसीह आएर त्यो पुस्तकलाई परमेश्वरको दाहिने हातबाट लिनुभएका कुरोहरू हामीले पढेका थियौँ। अब 8 पददेखि हामी हेर्दै जाउँ है त। 8 पदमा के लेखिएको छ भन्दाखेरि, अनि जब उहाँले त्यो पुस्तक लिनुभयो, तब चार जीवित प्राणीहरू र 24 प्राचीनहरू थुमाको सामु निहुरे। हरेकसँग वीणाहरू र धूपले भरिएका सुनका कचौराहरू थिए, जुन चाहिँ पवित्र जनहरूका प्रार्थनाहरू हुन्। So the whole environment change, त्यहाँको सारा वातावरण नै बदली भयो। त्यहाँ एकदम सन्नाटा थियो, रुवाई थियो, यूहन्ना रोइराखेका थिए। अब कसले खोल्ने हो, कसले खोल्ने हो भन्ने एक्साइटमेन्टहरू थियो। तर प्रभु येशू मसीहले आएर जब त्यो पुस्तकलाई खोल्नुभयो, तब त्यहाँ भएका जति पनि ती चार, ती अजीब प्राणीहरू अनि ती जो 24 प्राचीनहरू, उनीहरूले के गर्न थाले? प्रभु येशू मसीहको उपासना गर्न थाले। उनीहरूले एकदम प्रभु येशू मसीहको पाउमा घोप्टो परेर, चरणमा घोप्टो परेर, त्यहाँदेखि त उनीहरूको हातमा वीणाहरू, म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू, one of the most favorite and the most used musical instrument at that time was the harps. हार्पहरू चाहिँ एकदमै बजाइन्थ्यो। अहिले पो म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू अहिले विभिन्न प्रकारको निक्लिन थाल्यो है। मान्छेले हातमा लिएर बजाउने मात्र होइन, अहिले त त्यसमाथि बसेर पनि बजाउन थालिसके। परमेश्वरको घरमा चलाइने गाजाबाजाहरूमाथि बसेर बजाउँदाखेरि मलाई चाहिँ कस्तो कस्तो अनौठो लाग्छ, त्यो मेरो विचार। तर अब तपाईँहरूको आफ्नो आफ्नो विचार के कस्तो छ, अहिले यही पनि एउटा विवादास्पद कुराहरू भइसकेको छ है। त्यही कारण यहाँनिर हार्प बजाउनु हुँदैछ, अनि उनीहरूको हातमा त्यहाँदेखि के छ, सुनका ती कचौराहरू पनि छन्। अनि त्यहाँबाट बास्ना आइराखेको छ। त्यो बास्ना चाहिँ के रहेछ त? पवित्र जनहरूको प्रार्थना, त्यो चाहिँ स्वर्गतिर गइराखेको छ। मग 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 मग। तपाईँ र मेरो प्रार्थना भनेको यस्तो है प्रिय। हाम्रो प्रार्थना, यदि तपाईँहरू कसैले प्रार्थना गर्नु हुँदैन भने पनि प्रार्थना चाहिँ यो हो। प्रार्थना चाहिँ परमेश्वरलाई सबैभन्दा मनपर्दो कुरा। हामी धूपबाती जलाउँछौँ नि, अगरबत्तीहरू जलाउँछौँ नि, अगरबत्ती जलाएर हामीले प्रभुलाई खुसी बनाउने, परमेश्वरलाई, ईश्वरलाई खुसी बनाउने हामी कोसिस गर्छौँ। तर त्यो होइन, वास्तविकतामा के देखाएको हो? आज त्यो बासना चाहिँ, त्यो चाहिँ के हो त? तपाईँ र मेरो पुकार हो, तपाईँ र मेरो उपासना परमेश्वरलाई चढाउने, परमेश्वरले त्यसलाई मन पराउनुहुन्छ। He wants our heart connected with him. तपाईँ र मेरो हृदय चाहिँ उहाँसँग जोडिएको परमेश्वरले चाहनुहुन्छ। यो प्रार्थनाहरू, यो प्रभुका जनहरूको प्रार्थना अब के भइराखेको छ? गइराखेको छ मग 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 परमेश्वर कहाँ। 9 पदमा जाउँ हामी। And they sung a new song, saying, Thou art worthy to take the book and to open the seals thereof, for thou wast slain and hast redeemed us to God by thy blood out of every kindred and tongue and people and the nation. 9 पदलाई हामीले पढ्यौँ। 9 पदमा के छ भन्दाखेरि उनीहरूको गीत पनि कस्तो थियो भन्दाखेरि, तपाईँ यो पुस्तक लिन र यसका छापहरू खोल्न योग्यका हुनुहुन्छ। He was only found to be worthy to take the book and to open the book, break the seals open. तपाईँ मात्र योग्य हुनुहुन्छ। You are only the worthy. हिजो पनि मैले योभन्दा अघिल्लो भिडियोमा, अगाडिको खण्डको भिडियोमा पनि यही भनेको छु। बलले होइन, सामर्थ्यले होइन, तागतले होइन, बुद्धिले होइन, ज्ञानले होइन, यो चाहिँ के हो? पवित्रताको योग्यताले खोल्ने यो पुस्तक हो, जो चाहिँ केवल प्रभु येशू ख्रीष्टमा मात्रै थियो, अरू कसैमा पनि थिएन। त्यही कारण यहाँनिर यी 24 प्राचीनहरू अनि ती चार जीवित प्राणीहरूले भन्दैछन्, तपाईँ यो पुस्तक लिने अनि यो पुस्तक खोल्ने योग्यको तपाईँ हुनुहुन्छ, किनकि तपाईँ मारिनुभयो। किन? Why did he become worthy? Why is he the only one that is worthy to open the book and to break the seals open? Because you have been killed, slain. तपाईँ यसको लागि, किनकि तपाईँ मारिनुभयो, आफ्नै रगतद्वारा तपाईँले हरेक कुल, उहाँ मारिनुभयो। Lord Jesus Christ is the only one that was slain. He did not kill himself. उहाँलाई मारेको होइन, उहाँ मारिनु भएको, सुम्पिनु भएको मर्नको लागि। ठिक छ, मलाई मार, मेरा लोगहरूको उद्धार हुनु छ। उहाँले आफैलाई आफैलाई बलिदान दिनुभएको हो। प्रिय तपाईँहरू, म सबैको लागि, सारा विश्वका जातिहरूको लागि, यो क्रिस्चियनहरूको लागि मात्र होइन, हिन्दूहरूको लागि, अनि यो अरू मुस्लिम्सहरूको लागि, बुद्धिस्टहरूको लागि, सारा विश्वका लोकहरूको लागि उहाँ मारिनु भएको हो। आफ्नै रगतद्वारा तपाईँले हरेक कुल, भाषा, मानिस र जातिबाट हामीलाई परमेश्वरका निम्ति किनेर छुटाउनु भएको छ भन्दैछ है प्रिय। तपाईँ र मेरो आत्माको दाम प्रभु यीशु मसीहले तिर्नु भएको छ, मोल तिर्नु भएको छ। अनि यदि तपाईँ र मैले विश्वास गऱ्यौँ भने तपाईँ र मेरो आत्माले पापबाट छुटकारा पाउँछ। नरकमा तपाईँ र म गएर जाकिनु पर्दैन, नरकबाट तपाईँ र म बाँच्छौँ, किनभने प्रभु यीशु मसीहले तपाईँ र मेरो दाम तिरिदिनु भएको छ। योभन्दा अघिल्लो भिडियोमा पनि मैले भनेको थिएँ, रोमी 6 अध्यायको 23 पदमा हेर्नुभयो भने पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। पापको ज्याला मृत्यु हुने हो, त्यो पापको ज्याला चाहिँ प्रभु येशू मसीहले दाम चाहिँ उहाँले तिर्नु भएको छ। त्यही कारण he became worthy to open the book that was in the hand of the one that was sitting on the throne. जो सिंहासनमा बस्नुभएको थियो, उहाँको हातमा भएको त्यो पुस्तकलाई खोल्ने योग्यता चाहिँ उहाँले त्यसबाट पाउनुभयो, छुटाउनु भएको छ। 10 पद, अनि हामीलाई हाम्रा परमेश्वरका निम्ति राजाहरू र पुजारीहरू बनाउनु भएको छ, अनि हामीहरू पृथ्वीमाथि राज्य गर्नेछौँ। And has made us unto our God kings and priests, and we shall reign on the earth. त्यति मात्र होइन, छुटकारा मात्रै दिनु भएन, तर परमेश्वरका निम्ति हामीलाई उहाँका राजाहरू र पुजारीहरू बनाउनु भएको छ भन्दैछ। प्रत्येक क्रिस्चियन्सहरू, those who are bought by the blood of Jesus, whether it is man or woman, मान्छे पुरुष होस्, स्त्री होस्, प्रत्येकलाई उहाँले के गर्नुभएको छ? राजाहरू बनाउनु भएको छ। अनि उनीहरूलाई उहाँले पुजारीहरू पनि उहाँले बनाउनु भएको छ। अनि त्यो चाहिँ कहिलेसम्मको लागि त? त्यसको लागि टेन्योर छैन। 2 वर्ष, 4 वर्ष, 6 वर्षको लागि होइन प्रिय। यो 10 वर्ष, 20 वर्ष, 40 वर्ष होइन। तपाईँ र म सनातनको राजा हुँदैछौँ, त्यहाँनिर गएर सनातनको पुजारी हुँदैछौँ परमेश्वरको राज्यमा। Let's go to verse 11. And I beheld and I heard the voice of many angels round about the throne, and the beasts and the elders, and the number of them was 10,000 times 10,000 and thousands of thousands. 11 पद। अनि मैले हेरेँ, अनि सिंहासन, जीवित प्राणीहरू र प्राचीनहरूका वरिपरि मैले अनेकौं स्वर्गदूतहरूको स्वर सुने, अनि उनीहरूको सङ्ख्या करोडौँ र लाखौँ थियो। They were witnessing, the angels, The millions of angels and the thousands of angels, they were listening to this worship song. यो गीत आज यति धेरैले सुनिराखेका थिए, यो गवाई यति धेरैले सुनिराखेका थिए। Let's go to verse 12. Saying with a loud voice, "Worthy is the Lamb that was slain to receive power and riches and wisdom and strength and honor and glory and blessing." के सुनिराखेका थिए 12 पदमा भन्दाखेरि, अनि उनीहरूले ठुलो स्वरले यसो भन्दै थिए, मारिनुभएका थुमा सामर्थ, धन, बुद्धि, बल, आदर, महिमा र धन्यवाद पाउने योग्यका हुनुहुन्छ। Let's make that song. त्यो गीत बनाऊ, त्यो गीत गाउँ। प्रभु यीशु मसीह आज यी सब कुरोहरू पाउने योग्यका परमेश्वर हुनुहुन्छ। We are trying to achieve the things that are temporal here on the earth. यो पृथ्वीमा भएका यी अस्थायी कुरोहरूलाई मात्रै पाउनको लागि तपाईँ र म आतुर छौँ। तपाईँ र म त्यसैमा लागि परेका छौँ। ती चिजहरू तपाईँ र मेरो साथमा कहिलेसम्म हुन्छ प्रिय? आज 10 वर्ष, 5 वर्ष रिटायरमेन्ट भइन्जेलसम्म। जब तपाईँ र म रिटायर भइसक्छौँ, जब तपाईँ र मेरो यो पृथ्वीदेखि बिदा हुने दिन आउँछ, त्यति बेला तपाईँ र मैले के लिएर जान्छौँ? तपाईँ र मेरो छातीमा राखेको त्यो 1 डलरको ढक्का, अर्थात् 1 रुपियाँको ढक्का, अर्थात् तपाईँ र मैले लगाएको पहिरनहरू हामीले लिएर जान सक्छौँ। तपाईँ र मेरो हातमा लगाइदिएको तपाईँ र मेरो त्यो मङ्गनीको औँठी लिएर जान सक्छौँ। तपाईँ र मेरो गलामा लगाइदिएको त्यो पोते, शिरमा लगाएको त्यो सिन्दुर, त्यो हामी लिएर जान सक्छौँ। प्रिय, यो संसारमा सबै रहेका कुराहरू अस्थायी हुन्, तर जो मुक्ति तपाईँ र मैले प्रभु येशू ख्रीष्टमा प्राप्त गर्छौँ, त्यो मुक्ति चाहिँ स्थायी हो। त्यो कहिले तपाईँ र मैले गुमाउँदैनौँ। त्यो तपाईँ र म यो संसारमा मरे तापनि स्वर्गमा जाँदाखेरि त्यो मुक्ति तपाईँ र मेरो सँगै जान्छ। अनि जति मुक्ति पाएर तपाईँ र मैले बडो त्यो असल काम गरेको हुन्छौँ नि, त्यो असल गरेका कामहरूले तपाईँ र मलाई इनाम दिन्छ प्रिय। सो यो गीत हेर्नुहोस् त, यी सब कुरोहरू पाउने योग्यका चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ। के के को? फेरि पनि मैले पढेँ, सामर्थ, धन, बुद्धि, बल, आदर, महिमा, धन्यवाद। यी सब कुरोहरू चाहिँ हामीले प्रभु येशू मसीहलाई दिने हो, परमेश्वरलाई दिने हो, जसले आफ्नो पुत्र प्रभु येशू मसीहलाई हाम्रो पापको क्षमाको लागि बलिदान हुनको लागि दिनुभयो। अनि उहाँ आउनुभयो, मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो। अनि आज तपाईँ र मलाई यो मुक्तिको तोहफा तपाईँ र मलाई छोडेर जानुभएको छ। Let's go to 13. अनि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक सृष्टि गरिएको प्राणीले र समुद्रमा भएकाहरू र तिनीहरूमा भएका सबै थोकहरूले यसो भनिरहेका मैले सुने, सिंहासनमा बस्नुहुनेलाई र थुमालाई धन्यवाद, आदर, महिमा र सामर्थ युगानुयुग होस्। अनि अन्तिममा रहने भनेको कुरा यही मात्रै हो प्रिय। आज तपाईँ र मैले जोसुकैलाई भजौँ, पुजौँ, पुकारौँ, पूजा गरौँ, जतिसुकै ईश्वरहरू किन नहोस्। एक समय थियो, मेरो पनि 33 कोटी देवी देवताहरूलाई मैले पनि मान्थेँ। मेरा पिता पुर्खाहरूले मानेका ईश्वरहरू सबै मैले मान्थेँ। आज तर ती सबै कुरोहरूमा अन्तिममा रहने चाहिँ को रहेछ भन्दाखेरि आज मैले जानेको, मैले बुझे अनुसारको अनि आज मैले विश्वास गरेको अनुसार प्रभु येशू मसीह मात्र हुनुहुन्छ। परमेश्वर पिता, प्रभु येशू ख्रीष्ट। आज उहाँ मात्रै त्यति बेला के हुनुहुन्छ? उहाँ चाहिँ त्यति बेला रहिराख्ने एन्टिटी, हामीसँग सदा सर्वदा रहनुहुने, उहाँलाई नै महिमा आदर होस्, युगानुयुग होस् भनेर यहाँनिर स्तुति गाएको कुरोहरू देख्छौँ। अनि आजको अन्तिम final verse, 14th, Revelation chapter 5 को 14th verse. अनि चार जीवित प्राणीहरूले भने, "आमेन।" अनि 24 प्राचीनहरूले निहुरेर युगानुयुग जिउनुहुनेलाई दण्डवत गरे। अब ती चार जीवित प्राणीहरूले आमेनको अर्थ के होस् त? Be it done, let it be so. यस्तै होस्, यस्तै होइरहोस्, यही हो है कुरा चाहिँ भनेको, यही हो कुरा चाहिँ। अनि के देख्छौँ हामी? ती 24 प्राचीनहरूले पनि निहुरेर अनि युगानुयुग जिउनुहुनेलाई दण्डवत गरेका कुरोहरू हामी देख्छौँ। यो चाहिँ स्वर्गीय उपासना हो, स्वर्गीय उपासनाको झलक। एक दिन तपाईँ र म जसै स्वर्गमा जान्छौँ, यो कुरोहरू आज तपाईँ र मैले स्वर्गमा गर्ने कुरोहरू हो। अनि आज यहाँ चाहिँ हामीले एउटा नमुनाको रूपमा हामीले देखेका छौँ प्रिय। आज त्यही कारण अब यो जति सङ्गति हामी जाँदैछौँ, उपासना गर्दैछौँ, यो चाहिँ तपाईँ र मैले प्र्याक्टिस गरेको ट्रेनिङ हो यो। अनि यसले तपाईँ र मलाई इनाम दिन्छ। जतिले प्रभु येशू ख्रीष्टलाई पाउनु भएको छ, तपाईँ धन्यको हुनुहुन्छ। अनि तपाईँहरू सबैको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। जतिले प्रभु येशू मसीहलाई विश्वास गरेको छैन, आज पनि तपाईँहरूलाई म दुई हात जोडेर नम्र निवेदन गर्दैछु, प्रभु येशू मसीहलाई बुझ्ने कोसिस गर्नुहोस्, विश्वास गर्नुहोस्। तपाईँले पापको क्षमा पाउनुहुन्छ, तपाईँले मुक्ति पाउनुहुन्छ। तपाईँ मरे पश्चात तपाईँको छोराछोरी, तपाईँको सन्तान दर सन्तानले तपाईँको त्यो श्राद्ध कार्यहरू गर्नु पर्दैन प्रिय। तपाईँ र म यहाँ पृथ्वी तलमा आएर ती पितृहरूलाई चढाइने ती कुरोहरू तपाईँ र मैले खानु पर्दैन। स्वर्गमा पुगेपछि फेरि स्वर्गमा पुगेका पितृहरूलाई कसले फेरि फर्काएर यहाँ संसारमा बोलाउँछ प्रिय हो? आज त्यही कारण आज नै तपाईँले मुक्ति अपनाउनुहोस्, तपाईँले उद्धारलाई अपनाउनुहोस् अनि सदा सर्वदा त्यो स्वर्ग राज्यको तपाईँ हकदार हुनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले आँखा चिम गरेर आज आधी मिनट प्रभु येशू मसीहलाई तपाईँले प्रार्थना गर्नुहोस्, परमेश्वरलाई, हे परमेश्वर पिता, मलाई पनि तपाईँको पुत्रको बलिदानमा विश्वास गर्न दिनुहोस्। म विश्वास गर्छु, मलाई विश्वास छ तपाईँको पुत्रको बलिदानमा बगेको त्यो रगतले मेरो पापलाई धोइन्छ भनेर। मेरो पापलाई धोइदिनुहोस्, मलाई त्यो अनन्त जीवन दिनुहोस्। मलाई मेरो जीवनमा वास्तविक शान्ति चाहिएको छ, त्यो वास्तविक शान्ति दिनुहोस्। अनि मलाई त्यो स्वर्ग राज्यको राजा र पुजारी सधैँको लागि बनाउने काम गर्नुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्। परमेश्वरले अवश्य तपाईँलाई आशिष दिनुहुन्छ। त हामी फेरि अर्को भिडियोमा, अर्को च्याप्टरमा, अर्को च्याप्टरको अर्को भिडियोमा हामी भेटौँला। तबसम्मलाई जय मसीह।
Lord, I come, I confess, bowing here, I find my rest. Without you, I fall apart. You're the one that guides my heart.